नमस्कार। संसारभर छरिएर रहेका नेपालीहरू बीचमा यतिखेर गैर आवासीय नेपाली सङ्घको सदस्यता लिने अथवा केही कतिमा चाहिँ किन लिने, सधैँभरि यो हरेक दुई दुई वर्षमा लिइरहनु पर्ने किन भन्ने खालका विभिन्न खालका चाहिँ अहिले कुराहरू चलिरहेको मैले आफूले पनि अनुभव गरेको हुनाले मेरो आफ्नो बुझाइ चाहिँ म यहाँहरूमाझ राख्न चाहन्छु। यो विश्वभर छरिएर रहेका नेपालीहरूको नेपाल सरकारद्वारा मान्यता प्राप्त एकमात्र संस्था भएकोले यसमा सहभागी हुनको लागि समान उद्देश्य र विचार भएका संसारभरका नेपालीहरूसँगको सहकार्यको अवसर प्राप्त गर्नको लागि परदेशमा आइपर्ने दुःखमा आवश्यक सबै किसिमको परामर्श तथा सहयोग लिन, नेपालका सरकारी तथा सम्बद्ध निकायमा आफ्नो भनाइ राख्ने क्षमता अभिवृद्धि गर्न, नेपाल र नेपाली समाजसँग सम्बन्ध बनाइराख्न, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्जाल मार्फत विभिन्न सेवा तथा सुविधाको उपभोग गर्न, नेपाल तथा विदेशमा रहेका विभिन्न व्यवसायबाट अथवा विभिन्न क्षेत्रबाट प्राप्त विशेष छुटको उपभोग गर्न, विभिन्न क्षेत्रका विज्ञहरू मार्फत ज्ञान, सिप र अनुभवको आदान प्रदान गर्न, राष्ट्रहितका साझा परियोजना लगायत प्राविधिक र संयोजनात्मक सहभागिता लगायतका सुविधा उपभोग गर्न, रोजगारी र लगानीको अवसर सिर्जना गरी राष्ट्रको समृद्धिमा टेवा पुर्याउन, नेपाल र नेपालीको हितको लागि चलाइएका परोपकारी अभियानमा सहभागी भई पुण्य कमाउनको लागि गैर आवासीय नेपाली सङ्घको विभिन्न तहमा उपयुक्त पदाधिकारी चयन गर्न तथा पदाधिकारी भएर काम गर्न, सम्बन्धित देशमा आइपर्ने हरेक किसिमका समस्या समाधान तथा जीवनोपयोगी परामर्श लिन एनआरएनएको साझा चौतारीमा सहभागी हुन। विशेषतः सुखमा रहँदा त तपाईँ हामी सबैजना सुखमै हुन्छौँ, दुःखमा पर्दाखेरि चाहिँ हाम्रो केही गर्ने एउटा कुनै भनिदिने, भनसुन गरिदिने, सहयोग गरिदिने ठाउँ के त कसो छ भनेर भन्दाखेरि तपाईँहरूलाई प्रत्यक्ष आफ्नो व्यस्तताको बावजुद पनि खटेर गरिदिने जहाँ पनि एनआरएनए नै भइरहेको छ र त्यसका पदाधिकारी साथीहरू चाहिँ रातौँ दिन तपाईँहरूको सहयोगको लागि खटिरहनु भएको हामीले प्रत्यक्ष बुझेको छौँ। मै आफैसँग पनि विभिन्न खालका साथीभाइहरूको कोही विद्यार्थी हुनुहुन्छ, कोही कुक हुनुहुन्छ, कोही डिपेन्डेन्ट हुनुहुन्छ, सबैका आफ्ना किसिमका समस्याहरू आइरहेको बेलामा चाहिँ हामीले आवश्यक परामर्श गरेर सहयोग गरेका छौँ। एकचोटि सम्झिनुहोस् त विद्यार्थी साथीहरू, जसको तपाईँलाई स्कुलले रेस्ट्रिक्टेड गरिसकेको अवस्थामा हामीले आफ्नो तर्फबाट सक्दो मेहनत गरेर तपाईँको आगामी जीवन सुरक्षित बनाउन सफल भएका कुराहरू, तपाईँलाई आफ्नो जीविकोपार्जन गर्नलाई अप्ठ्यारो भएर कोभिडको त्यो विषम परिस्थितिको बिचमा चाहिँ हामीहरूले चाहिँ राहत सङ्कलन घर घरमा पुर्याइदिएको ती कुराहरू, ती राहत पनि कहाँबाट आए भन्दाखेरि कहीँबाट डोनेसन आएर होइन, तपाईँ हामी जस्तै हामीले आफूले आफ्नो मानो कटाएर तपाईँहरूको सहयोगको लागि गरेको, एउटा नेपाली परदेशमा नमरोस् भनेर। र यी र यस्तै दुःख सुखको सारथी हुनको लागि एउटा सङ्गम स्थल हो एनआरएनए भनेको। त्यसर्थ यो सङ्गम स्थलमा सहभागी हुनको लागि यो पटक सदस्यता लिनुहुन अनुरोध गर्दछु।